कन्सेप्ट आयो?
म अलिकति बाहिर देशहरू धेरै घुमेको भएँ अनि र बाहिर देशमा गर्दाखेरि उनीहरूको लगानी, उहाँहरूको चाहिँ व्यवस्थापन सबैहरू हेर्दाखेरि चाहिँ राम्रो लाग्यो र त्यही कुरा फेरि यहाँ आएर हामीले चाहिँ महसुस गर्दाखेरि कता कतै त्यो अलिकति ठिक नभए जस्तो, अझ भएन भनेर हाम्रै समुदायमा एउटा चाहिँ त्यो समुदायले यो व्यवसाय भन्ने, समृद्धि भन्ने कुरा हामीले नबुझेको, यस हामीले सोचेको समृद्धि एउटा, तर राष्ट्रले मागेको समृद्धि एउटा रहेछ नि त होइन। त्यसलाई हामी चाहिँ राष्ट्रको लागि पनि केही सोच्नुपर्छ, हाम्रो समुदायलाई पनि सोच्नुपर्छ भन्ने कुरा भएपछि चाहिँ यो हजुरको झन्डै 2074 सालतिर हामीले दुईवटा गऱ्यौँ यहाँ, सेमिनार गऱ्यौँ यहाँ अन्नपूर्णमा राखेर सबै अब हामीले चिनजान गरेको जति मान्छेहरूलाई ल्याएर र हाम्रो वर्गलाई चाहिँ गरेपछि त्यहाँबाट चाहिँ उनीहरूले भन्यो यो कुरा ठिक हो, मुद्दा ठिक छ, तर कसरी गर्ने होइन, त्यो के कुन चाहिँ मुसाले चाहिँ त्यो बिरालोको घाँटी घन्टी लगाइदिने भन्ने जस्तो कुराहरू उठ्यो। अलिकति हामी धेरै पटक गरिसकेपछि पछि चाहिँ होइन यो गर्ने भनेर त्यहाँ सबै मान्छेहरूले गराएर अब हामीलाई एउटा जिम्मेवारी दिए भनौँ न। त्यो दिनदेखि चाहिँ हाम्रो यसको यात्रा सुरु भयो।
तपाईँ त ब्रिटिस आर्मीमा पनि हुनुहुन्थ्यो होइन?
थिएँ।
अब त्यहाँ पेन्सन पाकेर नेपाल फर्किनु भयो। तपाईँले विदेशमा के चाहिँ देख्नुभयो कि नेपालमा आएर म उद्यमशीलतामा लाग्छु भनेर कसरी क्लिक भयो तपाईँको दिमागमा?
अब हामी तपाईँको यहाँबाट गएर जहाजबाट उनीहरूको देशमा ल्यान्डिङ हुने बित्तिकै त्यो सबै कुराहरूको विकास भएको कुराहरू हेऱ्यो। अनि त्यसको इतिहासलाई फेरि हामीले पढ्दाखेरि हाम्रो नेपालभन्दा धेरै पछि जन्मेका देशहरू पनि त्यति छिटो चाहिँ विकास हुनु रहेछ कि होइन। त्यहाँ पनि जनतै छन्, हामी पनि जनतै छन्। अझ भनौँ हामीले बहादुर नेपालीहरू होइन, गोर्खालीहरू, हामीले संसारलाई चाहिँ जिताएको मान्छे भने हामी के यो गर्न सक्दैनौँ त भन्ने चाहिँ आफूलाई त पिर पर्दो रहेछ, इर्खा आउँदो रहेछ होइन। तर त्यो झट्टै गर्न सकिएन र धेरै ठाउँमा घुमियो र घुमेपछि के देखियो भने गर्ने त त्यहीँको जनताले रहेछ नि त। आधी जीवन त उहाँ बिताइयो, तर आधी जीवनलाई चाहिँ हामीले यहाँ नेपालमा पनि केही गर्नुपर्छ भनेर त्यो समूहलाई पनि एकता गराउने कुरा आयो र त्यो समूहसँग चाहिँ फेरि अरूले पनि टाँस्ने उ गरेपछि यो कुराको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यहाँबाट हाम्रो अलिकति प्रेरणा आयो।
जस्तो कति त जस्तो नेपाल छोडेर विदेशमा गइरहेका हुन्छन् होइन, लगानीको लागि पनि विदेशमा गएर काम गरिरहेको हुन्छ, तर तपाईँ त त्यत्रो वर्ष ब्रिटिसमा बसेर फेरि नेपाल फर्किनु भयो नि त।
हो हो।
यो चाहिँ किन त्यहाँ जस्तो त्यहाँ बस्नु मन लागेन कि नेपालप्रतिको माया केले तानेर?
त्यहाँ त म त एउटा फिल्मीको उसमा पात्र भएर मात्रै गएको थिएँ होइन। न म मेरो बाउबाजेले त्यहाँ लगानी गरेको थिएँ, न म जन्मेको थिएँ होइन, न म त्यहाँ फेरि बसेर मैले केही सेवा गर्छु भने पनि न म मेरो नेपालीले सेवा गर्न सक्छु होइन त नि। त्यस कारण त मेरो त यहीँ हो नि त। मलाई यो माटोले, यहाँको कल्चरले, यहाँको सबैले हुर्काएर र म चाहिँ बैंसमा उहाँ गएको त हो होइन। मैले बैंस बेचेँ, तर अब म बैंसपछि चाहिँ मैले कमाएको पैसा, मैले कमाएको अनुभव चाहिँ मेरो देशप्रति लगानी गर्नुपर्छ नि त। त्यस कारण म यहीँ फर्किनुपर्छ भन्ने कुरा चाहिँ मलाई अलिक बढी चाहिँ अब राष्ट्रियताको कुरा जस्तो पनि भयो र केही गर्नुपर्छ मेरो समुदायलाई भन्ने कुराले अलिक मलाई चाहिँ यता तानेको बढी।
यो रिडी नाम चाहिँ कसरी सुरुवात भएको त? यो ग्रुपको नाम चाहिँ कसरी सुरुवात गर्नुभयो?
यो यसको दुई तिनवटा त अर्थ छ, तर यसलाई चाहिँ सबभन्दा पहिले त हामीले यो अभियानलाई पूर्वदेखि पश्चिम र दक्षिणदेखि उत्तरसम्म लाने भन्यौँ। लाने भनेपछि हामीले त्यो सबै ठाउँहरू हेऱ्यौँ, सबैलाई चाहिँ समेट्ने एउटा सेन्टर पोइन्ट, यो भौगोलिक रूपमा पनि अर्को सांस्कृतिक रूपमा पनि सबैले गर्दाखेरि चाहिँ हामीले त्यो पाल्पाको नजिक एउटा रिडी भन्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ झन्डै झन्डै चाहिँ एउटा उत्तर र दक्षिणको झन्डै झन्डै मिटमा जस्तो लाग्यो हामीलाई। कल्चर पनि त्यस्तै छ फेरि के, दक्षिणतिर फरक छ, उत्तरतिर फरक छ, अनि पश्चिमपट्टि पनि फरक छ। अझ भन्यो भने त त्यहाँ यो पहिलेको राज्यले त त्यो 12 मगरात राज्य भन्थ्यो यतापट्टि, उतातिर 18 मगरात भन्थ्यो। त्यसले गर्दा यसलाई हामीले भौगोलिक रूपमा पनि चाहिँ यसलाई हामी सेन्टर पोइन्ट मान्यौँ। त्यही भएर सुरु गर्दाखेरि चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ एक्सपान्सन गर्नु सजिलो हुन्छ भन्ने कुरा एउटा। अर्को यसमा अलिकति थोरै चाहिँ समूहमा गएपछि मगर भनिन्छ, किनभने यो रिडीले चाहिँ पहिले त मगरले चाहिँ बिजनेस सिकाउने कुरा भए भएर मगरले कसरी गराउने त भन्दाखेरि यो मगर कम्पनी भन्यो भने त्यो छर्लङ्गै चाहिँ ऊ भयो क्या होइन, त्यसो भएन मगरले त राम्रो लाग्ला तर त्यहाँ त सबै छ नि त, त्यस कारण चाहिँ त्यो नो मगर तर चाहिँ मगर भाषिक रूपमा चाहिँ हामीले जाउँ न त भनेपछि रि डी भनेको यो रि चाहिँ यो पश्चिम के अरे 18 मगराले भन्दो रहेछ पानीलाई, अनि पूर्वको फेरि 12ले डी भनेको पानी रहेछ।
ए रिडी।
त्यसो हामी पानीको काम गरौँ नि त होइन, पानी बनाएर काम गरौँ नि त नि होइन, पानी त सबैले चाहिन्छ नि त भनेर हाम्रो भाषालाई पनि त्यहाँ साथीहरूले ल यसो है भनेर भन्ने उहाँहरूको पनि अपनत्व फिल भयो। तर पानी त फेरि त्यो त्यसको मात्र होइन नि त, फेरि हामी सबैको हो त होइन, सबै जात जाति वन जङ्गल सबैले चाहिने भएपछि यो त सबैको लागि उपयोगी हुने हो भनेपछि त्यहाँ चाहिँ रिडी भनेर हामीले भनेका हो कि।
बाँकी यसमा अलिकति बाहुल्यता चाहिँ मगर समुदायको छ त लगानीकर्ताहरू
यसको एउटा लेयरमा मगरकै छ सुरुवात।
सुरुवाती चाहिँ।
यसको चाहिँ किनभने हामीले एउटा लगानी ग्रुप बनाउने बेला रिडी ग्रुप बनायौँ, जहाँ ती 12 र 18को मगरहरू छन् त्यहाँ होइन। त्यो उसले एक हदसम्म सङ्कलित रकम र एउटा बजेट तयारी गरिसकेपछि उसले बल्ल अब अर्को फल्ट दोस्रो फल्टकोमा चाहिँ फेरि अरू काम अरू साथीहरूसँग गर्छ यसले।
पछि यसमा बढी चाहिँ ब्रिटिसको ब्याकग्राउन्ड पनि हुनुहुन्छ कि के छ त?
त्यस्तो खासै छैन।
ए
तर मैले चाहिँ अब आज भने के हो भने बाहिर जाने मान्छेलाई धेरै पीडा छ, हामीले देख्छौँ बाहिर उनीहरू रमाइरहेछ भन्छौँ, तर धेरै पीडा भएपछि बाहिरको त्यो पीडालाई हामी पीडा बोध गरेर यहाँ के गर्नुपर्छ भन्नुको लागि त ब्रिटिस आर्मी, इन्डियन आर्मी, अब युएस आर्मी, अब त फ्रेन्च आर्मी, अहिले त सबै भइँदैन र। अनि इभन चाहिँ कटारमा गएर त्यो त्यस्तो गर्मीमा काम गर्ने मान्छेहरूको सेन्टिमेन्ट पनि हामीले बटुलेर उसलाई यहाँ चाहिँ हामी लगानी गर्न लगाउनुपर्छ भन्ने कुरा त हो नै। तर त्यो भनिरहँदाखेरि फेरि यहाँको मान्छे नगर्ने भन्ने कुरा होइन, त्यसलाई चाहिँ पर्टिकुलरली त्यस्तो होइन, मैले चाहिँ समन्वय गरेका छौँ। तर केही पोर्सन 10-15% चाहिँ त्यस्ता मान्छेहरू पनि छन् यहाँ।
ए अहिले रिडी ग्रुपको लगानी चाहिँ कहाँ कहाँ पुगेको छ त? विस्तार कहाँ कहाँ गर्नुभएको छ सर भनिदिनु न।
हजुर, यो रिडी ग्रुपको चाहिँ खास उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भने धेरै मान्छेबाट थोरै थोरै गराएर एउटा बजेट बनाउने, त्यो बजेटले चाहिँ अब र एउटा इक्विटीको रूपमा, अब अरू त हामी ब्याङ्क चलाउने नै भयौँ, तर इक्विटीको रूपमा त्यसलाई गराएर हामीले यसलाई विषयगत रूपमा यसले चाहिँ सबभन्दा चाहिँ यो पर्यटनलाई हेऱ्यो, कृषिलाई हेऱ्यो, अनि हाइड्रोलाई हेऱ्यो होइन, अनि र अर्को रोजगारीमूलक कामहरूमा हेर्ने भयो। तर क्षेत्रगत रूपमा हामीले के गर्यौँ भन्यो भने कम्तीमा पनि यो अहिले अब प्रदेश छ, प्रदेशको मुख्य मुख्य ठाउँमा चाहिँ एउटा एउटा प्रोजेक्ट चाहिँ राखिदिउँ न त हामीले सातवटा प्रदेशमा भनेर हाम्रो सोच भयो।
7वटा प्रदेशमा। ए
र त्यसमा चाहिँ ती क्षेत्र कुन कुन विषयलाई त्यहाँ राख्ने भन्ने कुरा एउटा रहेको थियो। तर अहिले त्यो गर्ने क्रममा पहिले हामी चाहिँ यो हस्पिटालिटी क्षेत्र पर्यटनलाई नै हामीले रोज्यौँ। एउटा त हामी आफै नेपालीहरू अब यो हस्पिटालिटीमा धेरै राम्रो हो, अरूले एकदम welcome गर्न, बिदाई गर्न, सेवा गर्न एकदम मन पराउने मान्छे भएको कारण पनि हो। अर्को कुरा हामी यो हस्पिटालिटी यो पर्यटन यिनीहरू भन्दाखेरि घरबाट निस्केपछि सबै त्यो आकर्षण के होइन र, तपाईँ रुख बिरुवा पानी खोला नाला त्यहाँको सबै चिजहरू चाहिँ त्यो भएको हुनाले यसले चाहिँ हामीले रोजेर पहिलो लगानी चाहिँ हामीले त्यहाँ गर्ने भनेर अहिले हामीले चाहिँ कोशी प्रदेशमा त्यहाँ चाहिँ एउटा स्टार लेभलको होटल, अहिले हामी त्यसलाई अब त्यो अब रिडी होटल एन्ड रिसोर्टै भन्छौँ अब हामी त्यसलाई।
ए
त्यसको लागि चाहिँ हामीले एउटा चाहिँ त्यो धनकुटाको भेडीडाँडादेखि अलि माथि चाहिँ नाम्जे भन्ने एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ हामीले होटल रिजोर्ट चाहिँ सुरु गरेका छौँ एउटा चाहिँ। अर्को चाहिँ हामीले उद्योग कारखाना पनि गर्ने भनेर चितवन भरतपुरमा चाहिँ सानो एउटा कारखाना, त्यो चाहिँ हामी साबुन र त्यो वासिङ उसको लागि चाहिँ गराइरहेछौँ, त्यसलाई स्थापना गरेका छौँ।
त्यो के कारखाना?
अब यो एउटा यहाँ लाउन्ज चाहिँ यसो तपाईँ जस्तो बसेर खाने जस्तो सानो सानो यहाँ लगाइन्छ। एउटा चाहिँ ढोरपाटनमा चाहिँ एउटा सानो होटल सञ्चालन गरिरहेछौँ।
त्यो जलविद्युत पनि छ त हाम्रो लगानी अहिले
हाइड्रोमा खासै छैन, हामी त्यसमा अब सोचिरहेछौँ।
पछि रिडी हाइड्रो र यो छुट्टै छुट्टै होला यो ग्रुप।
यो फरक हो, अझ फरक हो, त्यो हो
ए धेरैले चाहिँ रिडी ग्रुप भनेपछि रिडी हाइड्रो भन्ने।
होइन, त्यो होइन, त्यो हो। हामीले त्यसलाई अलि सेकेन्ड प्रायोरिटीमा राख्यौँ। हामीले पहिले चाहिँ यता हस्पिटालिटी र यो कृषिमा, अब हामी कृषिमा लागिरहेको छौँ। दाङमा गार्मेन्ट्स उद्योगहरू छ, अनि त्यहाँ चाहिँ एग्रो रिसोर्ट भनेर भनेका छौँ, त्यो रिजोर्ट भनेका छौँ। त्यसमा चाहिँ त्यो खानपिनको ऊहरू उत्पादन गर्ने, त्यहीँ गर्ने भनेर यही क्षेत्रहरू चाहिँ हामीले अहिले लगानी गरिरहेछौँ। अब अरू हजुरले भने जस्तो हाइड्रोहरू अनि अरू अरू चाहिँ आइटीमा होइन, यो यिनीहरूमा चाहिँ हामी सेकेन्ड फेजमा हामी जान्छौँ। अहिले चाहिँ त्यो सानो चिजबाट अथवा मान्छे सजिलै इन्ट्री हुने पोजिसनबाट हामी चाहिँ सुरु गरिरहेछौँ।
अहिलेसम्म हाम्रो कति जति हुनुहुन्छ दाइ सदस्यहरू, कति पुगिसक्नु भएको छ?
यो रिडीमा झन्डै 500 जति छ हजुर, 500 575 नै भयो अहिले। त्यसमा यसको संस्थापक सदस्यहरू त 361जना छ। त्यसपछि बाँकी चाहिँ फेरि अन्य सदस्यहरू चाहिँ गरेर हामी झन्डै 575 जति चाहिँ रिडीमा छ। तर त्यसकोले फेरि के गर्यो, त्यो रिडीसँग अरू सहकार्य गर्ने भएको हुनाले अब त्यहाँ अर्को थप 200 मान्छे फेरि त्यो उसमा छ भने 500 200 700 जति भयो होइन। यहाँ थप चाहिँ अरू अरू साथी सबै गरेर झन्डै 30-40जना जति छ होइन। भनेपछि प्रत्येकमा त्यसो गरेर झन्डै पुग्नु पुग्नु 1000जनाको वरिपरि चाहिँ हामी यो हाम्रो एउटा च्यानलभित्र छौँ।
जस्तो कतिले त लगानीको वातावरण पनि छैन होइन, लगानीको अवसर पनि छैन भनिराख्नु भएको छ, तर तपाईँहरूले चाहिँ सामूहिक रूपमा लगानी सुरु कति पुँजीबाट चाहिँ सुरुवात गर्नुभएको छ?
हो हो हो
कति पुँजी भयो भने तपाईँहरूसँग सदस्य बन्न पाउनुहुन्छ?
यस्तो छ, यसलाई चाहिँ हामी नर्मल्ली एउटा सेयर होल्डरले 1000 किता अर्थात् 1 लाख चाहिँ को सेयर किन्नुपर्छ। नर्मल्ली त्यही नै हो। 1 लाख रुपियाँ चाहिँ भयो भने त्यहाँको सेयर सदस्य हुन पाउँछ। अनि त्यो मान्छे चाहिँ अब त्यसको अर्को राम्रो चाहिँ के भने त्यो 1 लाख रुपियाँ हालिसकेको मान्छे ऊ चाहिँ क्वालिफाइड भयो कि सञ्चालकमा जान त्योहरूलाई पनि जान पाइन्छ।
ए सञ्चालक समिति जान पायो।
त्यो छ।
जस्तो उनीहरूलाई प्रतिफलको चाहिँ ग्यारेन्टी के हुन्छ दाइ?
प्रतिफल ग्यारेन्टी के छ भने नि हामी यति दिन्छौँ, यति वर्ष यति भनेर त हामी त्यो ठ्याक्कै चाहिँ लेखेर त दिएको छैनौँ। तर अब लगानी गरेपछि लगानीकर्ताले त्यसको अपेक्षा त गर्छ नै होइन। त्यसलाई हामी त्यसको पनि केही प्लानहरू हामी गरेका छौँ होइन। जस्तो अब अहिले अब सुरु गरेको त हाम्रो 74-75 सालदेखि हो। सुरु सुरुको मान्छेहरूको त 8 वर्ष भयो होइन, भयो। तर पनि उहाँहरूले प्रतिफल पाउनु भएको छैन। तर त्यो प्रतिफल अहिले कस्तो भइरहेछ भने जस्तै रिडीले के अरे उसले 100को 100मै ल्याएको छ उसले पाएको। तर रिडीले जो त्यो उसमा लगानी गर्छ नि, किनभने रिडी आफैले त काम गर्ने होइन, तर उसले लगानी गरेको ठाउँमा चाहिँ जस्तो धरान धनकुटामा त्यो रिडी नाम्जे भन्ने ऊ र रिडी ऊ चाहिँ एउटा होटल छ। अब त्यहाँ चाहिँ के छ भने त्यसको अहिले 1.20बाट 1.50 भयो सेयर। अनि त्यहाँ त्यो 1.50 त्यहाँ 1.50 भयो र अरू ठाउँमा लगानी गरेको पनि एवं रेटले होइन, कोही त अब तल पनि होला तर कोही चाहिँ अब त्योभन्दा माथि गएको हुनाले रिडीले लगानी गरेर त्यो एक युनिट चाहिँ उहाँ गएर 1.50 भयो भने त उसको 1.50 रुपियाँ त उसको चाहिँ रिडीको त आयो नि त होइन, जति रिडीले जति लगानी गरेको छ त्यसको आधारमा होइन। भनेपछि अब 1.25देखि ल्याएर 1.5सम्म उनीहरूको चाहिँ अहिले क्यालकुलेसनमा छ। तर त्यसलाई चाहिँ ठ्याक्कै गरेर बोनसै भनेर चाहिँ अहिले चाहिँ ल्याएको छैनौँ हामीले।
अब तपाईँहरूको लक्ष्य चाहिँ के के छ दाइ? हामी यो क्षेत्रमा लगानी गरेर हामी यो लेभलमा पुग्छौँ भनेर चाहिँ के सपना देख्नु भएको छ दाइ?
हो, के देखियो भने एउटा कुरा चाहिँ नेपालको प्राकृतिक रिसोर्सेसहरू, मान्छेको हाम्रो सबै मेन पावरको कुराहरू भयो। अनि र चाहिँ हामी नेपाल चाहिँ एकदम राम्रो पोजिसनमा इन्डिया साउथमा, चाइना नर्थमा भएको भएर सबभन्दा पहिले यसलाई चाहिँ एउटा बिजनेस हब बनाउनु पर्छ भन्ने हाम्रो यो लक्ष्य छ। त्यो गर्ने क्रममा यहाँ किन आउँछन् त मान्छे भन्दाखेरि अवश्य पनि सबभन्दा पहिले त पर्यटनै हो यहाँ होइन, पर्यटन। तर त्यो पर्यटन पनि के हो भने पर्यटन गर्ने भनेर फेरि त्यो पर्यटकहरूले खाने पिउने बस्ने सबै चिजहरू जम्मै बाहिरबाट मात्रै ल्याएर गर्ने हो भने त त्यसले यसले कति चाहिँ कमाउँछ त होइन। त्यस कारण हामीले यसलाई चाहिँ एग्रोसँग गाँसेका छौँ, एग्रिकल्चरसँग गाँसेर उत्पादन बनाउने भनेर। त्यस कारण एक त हामी यो के अरे यसलाई यो पर्यटन अथवा होटल व्यवसायलाई एक्सपान्सन गर्दै जान्छौँ। त्यसको साथसाथै लोकल्ली चाहिँ हामीले त्यहाँको लोकल प्रोडक्टलाई प्रमोसन गरेर त्यो प्रोडक्ट चाहिँ हामीले कन्ज्युमिङ गर्ने र त्यसपछि त्यसको अब सकियो भने बाहिर पनि बेच्ने, नभए एटलिस्ट चाहिँ त्यसको मार्केटिङ चाहिँ हामीले लिइदिने भनेर त्यसलाई चाहिँ गरेर दुइटैले चाहिँ प्यारलली गऱ्यौँ भने चाहिँ त्यो अझ बलियो हुन्छ भन्ने कुरा एउटा भयो। यसलाई चाहिँ अब हामीले अब क्षेत्रहरूमा अब मैले भनेको छु अब प्रदेश लेभलमा या मेन मेन सिटीमा अनि अझ धेरै चाहिँ हामी त्यहाँ मोस्टफलमै गर्छौँ होइन। त्यो गराएर यसलाई चाहिँ एक्सपान्सन गर्छौँ र यसलाई चाहिँ वाइडली पनि जाने भयो, अप पनि जाने भयो भन्ने कुरा एउटा कुरा छ। त त्यो गरिरहँदाखेरि के हो भन्यो भने हामीले रोजगारीको सृजना, स्वरोजगारीको सृजना गर्ने गराउने हो। त्यतिखेर के हुन्छ भने हाम्रो युवाहरू यति धेरै बाहिर गएका छन् होइन, उसको तागत उयो सबै खर्च भएको छ, पैसा खर्च भएको छ होइन। अनि एक नम्बर कुरा त हामीले उसको माइन्डमा नेपालमा के गर्नुपर्छ भनेर चाहिँ मोटिभेसनल हामी उयो दिनु पऱ्यो। दोस्रो, उसले गरेको कुरालाई चाहिँ जगेडा गरेर त्यो लगानी गरिदिएपछि लगानी गरेर उसले चाहिँ प्रतिफल पनि पाउने र भोलि उसको सिप र अनुभवलाई पनि फेरि त्यो पनि हामीसँग काम गर्ने भनेपछि भोलिको दिनमा जिरो फोरेन इम्प्लोइमेन्ट गराउने, कुनै कुनै एउटा ठाउँमा गएर हामी त्यसलाई चाहिँ त्यो जिरो गराउने एक। अर्को कुरा योसँग फेरि हामी के गरेका छौँ भने हस्पिटल, एजुकेसन अनि अन्य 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 विभिन्न खालको उयोहरू अध्ययन अनुसन्धानको लागि चाहिँ नेपाललाई सेन्टर पोइन्ट बनाउने, ताकि अहिले हामीले चाहिँ एजुकेसन लिने क्रममा हाम्रो पैसा अमेरिका गएको छ अनि अस्ट्रेलिया गएको छ, त्यो पैसा हाम्रो त रोक्ने नै भयौँ, तर अरू देशबाट पनि त्यस्तो अध्ययन गर्ने, अब नेपालको अध्ययन गर्ने, नेपालमा एकदम राम्रो मेडिकल सेन्टर छ भने यहाँ किन अध्ययन नगर्ने होइन, र यहाँ चाहिँ होटल म्यानेजमेन्ट गर्नलाई किन नगर्ने, यहाँ चाहिँ के अरे माउन्टेनियर स्कुल किन नचलाउने, यो आदि कुरालाई पनि गरेपछि के भने पहिलो हामीले आफूसँग सङ्कलित रकमलाई काम लगाउने, ओभरफ्लो हुन नदिने, त्यसपछि चाहिँ फेरि सक्यौँ भने हाम्रो उत्पादन बढाइसकेपछि फेरि बाहिरको मान्छेलाई पनि एट्र्याक्सन गर्ने र त्यो पैसालाई हामी होल्ड गर्ने होइन। त्यो अमेरिकाले होल्ड गर्न सक्छ भने, चाइनाले होल्ड गर्न सक्छ भने हामी नेपालीले गर्न सक्दैनौँ। त्यसलाई एउटा चाहिँ सरकारको नीति हुनु पऱ्यो होइन, अनि नेपालीमा त्यो इख हुनु पऱ्यो होइन। भनेपछि त्यो गऱ्यो भने एउटा एन्डमा त्यो अब मेरो पालामा नहोला होइन, तर यो इन्स्टिट्युसनली डेभलपमेन्टको लागि चाहिँ यसलाई चाहिँ हामीले यसरी सोचेका छौँ कि खासमा।
त्यसको सुरुवाती लगानी चाहिँ के बोर्डिङबाट हो, बोर्डिङ स्कुलबाट?
हजुर, म उता बाहिरबाट फर्केपछि चाहिँ हामीले बाहिर जे हामीलाई अभाव भयो, शिक्षाकै अभाव भयो त्यहाँ होइन, हामी आफ्नो लेभलमा। त्यसमा चाहिँ उताबाट फर्केपछि हाम्रो त्यो त्यतिखेर चाहिँ त्यो फेरि उयोहरू मात्रै थियो, गोर्खालीहरूको मात्रै थियो कि प्रब्लम गोर्खालीहरूमा देखेँ मैले, किनभने त्यो 20-25 वर्षसम्म त गोर्खालीहरूको समूहमा बसेँ। त्यहाँदेखि मैले त्यो गोर्खालीको समस्या बुझेपछि के हो भने गोर्खालीलाई अब एजुकेसन भयो, किन हामीले बुझ्यौँ कि अबको 5 वर्ष 10 वर्षपछि कस्तो चाहिँ आइटीको हुन्छ, कस्तो चाहिँ इङ्ग्लिसको भाषाको हुन्छ भन्ने कुरालाई गरेको र आफूले पढेको पिँढीलाई गरेको के हो भने हामी हाम्रो पुर्खा सन्तानलाई चाहिँ एजुकेसन दिनुपर्छ, राम्रो एजुकेसन दिनुपर्छ भन्ने सोचेर चाहिँ हामीले चाहिँ त्यो बोर्डिङ स्कुलबाट सुरु गरेको हो हामीले। त्यसले मलाई धेरै धेरै राम्रो कुरा सिकायो, किनभने म एक त मेरो लेभलले त्यत्रो चाहिँ शिक्षामा लगानी गर्ने गराउने जो वातावरण बनाइयो नि त, र त्यसपछिको त्यसको एउटा सक्सेस रेट चाहिँ माथि गएपछि मलाई कन्फिडेन्ट आयो कि होइन, अरे गर्न सकिँदो रहेछ नि त, अनि यो पनि सकिन्छ भनेर चाहिँ अहिले अर्को उसमा चाहिँ आएको हामी।
तपाईँ त अब सेनाको ब्याकग्राउन्डबाट आउनुभयो होइन, जस्तो अहिले नेपालको लगानीको वातावरण र तपाईँको त्यहाँको काम गरेको वातावरण हेर्दाखेरि कतिको फरक पाउनु भएको छ, कतिको सहज रहेछ त नेपालको लगानीको लागि वातावरण चाहिँ?
हो नि, हो हो। अब यहाँ के भइरहेछ भने हाम्रो रहर त एकदम सबैले रहर गरेको छ होइन, अब तपाईँ हामीले पनि रहर गरेको छ, सरकारले पनि रहर गरेको छ, तथापि चाहिँ यहाँ चाहिँ सोलिड चाहिँ नियम कानुन भएन क्या होइन। नियम कानुनको कमी कमजोरीले गर्दाखेरि चाहिँ मान्छेले अब छाती खुलेर लगानी गर्ने अवस्था नभइरहेको अवस्था हो। तर फेरि हामी यहाँ लगानी गर्नुपर्छ भनेर हामीले चाहिँ इन्करेजमेन्ट गरिरहेछ होइन। त्यसले गर्दा मैले यसलाई कसरी हेर्छु भने जहाँ चाहिँ खतरा छ त्यही नै हामीले फेरि के अरे सफलतापूर्वक जाने हो नि त, जहाँ समस्या छ त्यही नै हामीले समाधान गर्ने हो, जसले चाहिँ हामीलाई एउटा अनुभव दिन्छ नि त भन्ने कुरा एउटा भयो। अब अर्को फेरि हाम्रो के अरे एउटा शक्ति इनर्जी कहाँ छ भने हजुरले 1 लाख हालेर तपाईँ डुब्ने बित्तिकै तपाईँ सर्वस्व हुन्न नि त, म पनि हुन्न होइन।
अनि त्यस कारण चाहिँ यसलाई सबैको अलिअलि गरेर, तर अलिअलि गरेपछि अब अहिले हाम्रो त अब 1000 मान्छे छ भने त 1 लाखमा त करोड अरबै हुनुभयो होइन भने त्यो त्यति चाहिँ गएपछि यसले चाहिँ अब हान्नुपर्छ है भनेर एउटा चाहिँ त्यो कुरा भयो। अर्को कुरा के छ भने फेरि अर्को एउटा थ्रेटै हो त्यो पनि मैले हजुरले सोध्नु होला जस्तो लागेको छ, तर मैले भनिहाल्छु। त्यो भनेको के भने अहिले यो नेपालमा दुईजना मान्छे चाहिँ मिल्न नसकिरहेको अवस्थामा यति धेरै मान्छे कसरी मिल्ने त नि होइन?
हो, हजारजनामा।
यो पनि हो, यो पनि क्वेसन त हो नि त होइन। तर यसमा म के कन्फिडेन्स छु भने एज फार एज म जहाँसम्म लाग्छ म क्लियर कट नीतिगत रूपमा होइन, के अरे पारदर्शी छु भने यो चाहिँ जतिजना भयो भने के हुन्न। जब तपाईँ पारदर्शी छैन, तपाईँ चाहिँ ठिक छैन भने त दुईजना मिल्दैन नि त। त्यसैले यसलाई मिलाइरहेको छ र मिलाइन्छ पनि। र यसमा चाहिँ मेरो टिमले अथवा मेरो कम्पनीले चाहिँ अब नीतिगत रूपमा चाहिँ प्रष्ट हुनुपर्छ। अनि त्यसको लागि चाहिँ अब यहाँहरू जस्तो साथीहरूसँग पनि हामी बसेर यस्तै उहरू गरेर हामीले प्रस्टाउने कोसिस गर्छौँ, गरिरहेछौँ। अनि यसबाट मलाई चाहिँ यो मैले राम्रो लागिरहेको छ चाहिँ।
उमेरले त लगभग लगभग अब रिटायरमा पुगिसक्नु भयो होइन, जागिरको त रिटायर भइसक्नु भयो, उमेरले पनि रिटायर हुन लागिसक्नु भयो तपाईँ होइन।
हो।
तर यो उमेरमा पनि यो खालको जोस छ, यो चाहिँ किन यो रिटायर भन्ने नै हुँदैन कि के हो त?
कति अब 1996मा सर्भिसबाट रिटायर भएको हो होइन। अनि रिटायर हुँदाखेरि जब रिटायर भन्ने अब सकियो ऊ हो भन्ने मान्छे धेरैको मान्छेको मानसिकता त्यो हुन्थ्यो। तर मलाई के लाग्यो भने नो, मसँग त्यत्रो सिप छ होइन, त्यत्रो लामो चाहिँ 25-30 वर्ष गरेको सिप छ, केही कमाएको पनि छ होइन, जानेको पनि छ। अनि फेरि यो अङ्ग्रेजीमा सिइङ is the believing भन्छ नि, तपाईँले संसारले देखाएको छ क्या, त्यो देखेको पनि एक महत्त्वपूर्ण एलिमेन्ट हो त्यो होइन, सम्पत्ति हो। यसलाई किन युज नगर्ने? त्यस कारण मैले के गर्नुपर्छ भने अब म चाहिँ अब जहाँ जहाँ मेरो कमजोरी छ त्यहाँ चाहिँ मेरो रिचार्ज हुनुपर्छ होइन। अनि त्यो रिचार्ज भयो भने मेरो अरू त छ होइन भनेर चाहिँ त्यो मान्छे त्यसो गऱ्यो भने चाहिँ हामीले चाहिँ यो काम गर्न सकिन्छ भन्ने कुरा गरेका छौँ। त्यस्तो खासै ऊ लागेको छैन। अझै पनि मैले व्यक्तिभन्दा पनि संस्था कम्पनीको डेभलपमेन्ट गर्छु भने भोलि म गएर के भयो, छोडेर गएर के भयो त, अर्को मान्छेले त्यसले टेक ओभर गर्छ र त्यसलाई नीतिगत रूपमा लान्छ नि त भन्नेमा म विश्वस्त भावनाले म यहाँ चाहिँ उमेरसँग मेरो चाहिँ कोही ऊ छैन, व्यवहार छैन खासमा।
रिडी ग्रुपको हामीले कल्पना गर्दाखेरि अबको 10 वर्ष या 20 वर्षपछि हामी कुन लेभलमा देख्न पाउँछौँ त? हजुरको परिकल्पना के छ?
अब ल ठिक छ, एकछिनलाई अब 10 वर्षकै कुरा गर्ने हो भने मलाई के लाग्छ भन्ने हो भने एक नम्बर कुरा यो मैले अघि भनेको छु प्रदेशमा राम्रो नमुनादायक त्यहाँ चाहिँ चाहे होटल होला, चाहे चाहिँ कृषिको कुरा होला, कुनै न कुनै एउटा कारखाना होला, त्यो चाहिँ एउटा स्थापित हुन्छ एक। र अर्को चाहिँ फेरि गाउँ गाउँमा हाम्रो विशेष गरेर यो बाँझो रहेको जमिनहरू छ, त्यो जमिनहरूलाई हामीले एग्रो, किनभने हस्पिटालिटी, टुरिज्म र चाहिँ यो एग्रोलाई हामी जोडिरहेको छौँ नि त। त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ जम्मै के अरे खेतबारीहरू बाँझो छ। अहिले गयो भने बाँझो देख्नुहुन्छ, त्यहाँ चाहिँ बुढा बुढीहरू मात्रै छन्, युवाहरू छैनन्। र 10 वर्षपछि के होला भने त्यो बाँझो जमिनहरू पनि ठाउँ अनुसारको, माटो अनुसारको त्यहाँ खेतीपाती हुन्छ। र त्यहाँ चाहिँ खेतीपाती गर्ने भयो भने बाहिर गएका भाइहरू पनि त्यो चाहिँ भित्र आउँछन्, लगानी गर्छन् र सबैले फेरि गाउँ फर्किने एउटा चाहना आउँछ। किन हाम्रो गाउँ कति ठुलो छ र होइन र, सानो छ। त्यसमा त्यसलाई उत्पादन गर्छ। किनभने अहिलेसम्म हामीले तपाईँको हाम्रो गाउँमा बाटो बनाएको छ, पानी पुऱ्याएको छ, बिजुली बत्ती पुऱ्याएको छ। अहिले चाहिँ तपाईँको किन 2 घन्टा पनि नलागेर त्यो सहरमा पुगिहाल्छ। त्यसले गर्दा उसले उत्पादन गरेको सहज रूपमा चाहिँ बजारमा ल्याओस्, बजारमा ल्याएपछि क्यास ल्याओस्, क्यास ल्याएर फेरि गएर उसले थप गरोस्। र एट the same time के होला भने हाम्रो गभर्मेन्टको पनि पोलिसी फरक होला। अब त्यो केही इन्डिकेसनहरू आइरहेछ होइन, नयाँ नयाँ कुराहरू आइरहेछ। त त्यसो भयो भने के होला भने सबै मान्छे बाहिर मात्रै जाने गरेर एयरपोर्टमा जति बाहिर जानलाई हामीले त्यो बिजोग देख्छौँ त्यो पनि हट्छ होला, सबै गाउँघरमा आउँछन् होला र चाहिँ छोराछोरीले पनि त्यो गाउँमै पढ्छन् होला होइन। र चाहिँ उसले के होला भने मेरो देश नेपाल जस्तो सुन्दर अरू ठाउँ छैन भन्ने मान्छेको, प्रत्येक मान्छेको मनमा यो हुनसक्छ भन्ने मेरो पर्सेप्सन हो।
हस्, धन्यवाद।
ल, thank you.
हस्।